आवाजविहीनहरूको आवाज, नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म निरजको हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा अवस्थित टुसाल गाउँमा, जहाँ पहिरोका कारण पुरै गाउँ मासिने अवस्थामा पुगिसकेको छ। करिब 15-16वटा घरहरू उच्च जोखिममा रहेको स्थानीयवासीहरू बताउँछन्। प्रस्तुत छ सोही विषयमा तयार पारिएको एक रिपोर्ट। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा रहेको टुसाल बस्ती अविरल वर्षाको कारण पहिरोको जोखिममा परेको छ। वर्षा सुरु भएसँगै बस्ती पहिरोको जोखिममा परेको छ भने कैयौँ स्थानमा जमिन चिरा चिरा परेर फाटेको छ। त्यस स्थानमा रहेको घरहरू बस्नै नहुने गरी चर्केका छन्। त्यस स्थानमा तत्कालै केही गर्न सकिएन भने बस्ती नै मासिने डर भएको छ। सबै बस्तीलाई उचित स्थानमा सार्नुपर्ने स्थानीयहरू बताउँछन्। करिब 15-16वटा घर उच्च जोखिममा परेको कारण स्थानीयमा त्रास पैदा भएको छ। उक्त क्षेत्रको निरीक्षण गर्नको निमित्त प्रदेश नम्बर 3 प्रदेश सभा सदस्य माननीय श्री दीपक निरौला, बुढानीलकण्ठ नगरपालिका नगर प्रमुख श्री उद्धव प्रसाद खरेल, वडा नम्बर 5 का अध्यक्ष श्री विजय तामाङ लगायत भूगर्भविदहरू जानुभएको छ।
साबिकको भूषण बुढानीलकण्ठ गाविस वार्ड नम्बर 7 र अहिले हाल बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 अन्तर्गतको यो टुसाल भन्ने गाउँमा यहाँ पुरानो बस्ती एउटा मकैबारीको बस्ती थियो। त्यो बस्तीलाई चाहिँ यहाँ बस्ती विकासको नाममा चाहिँ प्लटिङ गरेर केही डाँडाहरूलाई सम्याउने भत्काउने गरेर एउटा नयाँ घरहरू निर्माण गरेर बाटो साटो बनाउने काम गरे, जो चाहिँ प्रकृतिले पहिलादेखि रहिरहेको एउटा संरचनालाई पुरै परिवर्तन गरेर एउटा नयाँ आधुनिक एउटा बस्ती निर्माण त गरे। अब अहिले त्यसले 2-3 वर्ष 4 वर्ष थेग्यो। अब यसको चाहिँ कुनै वैज्ञानिक कुनै डिजाइन पनि थिएन, आफ्नो हिसाबले जस्तो मन लाग्छ त्यस्तै काम गरे, जसले गर्दाखेरि आज देखिहाल्नु मलाई यहाँ डर लागिरहेको छ। अहिले पुरै यहाँ चाहिँ एकदम चलिरहेको छ कि जस्तो भूकम्प आएको बेला चाहिँ मान्छे कामे जस्तो स्थिति, माटो सरसर झरिरहेको छ यहाँ। त्यस कारण एकदमै डरलाग्दो जोखिमपूर्ण। यहाँ करिब करिब 7-8 घर जति विस्थापित नै भइसके। काठमाडौँ राजधानीको नजिकै रहेको यस्तो ठाउँमा त यस्तो बस्ती एउटा ठुलो करिब करिब हेर्ने हो भने यहाँ 100-150 रोपनी 200 रोपनी जग्गा चाहिँ पुरै जोखिमपूर्ण अवस्थामा रह्यो। अब यसलाई नगरपालिकाले विभिन्न ठाउँमा विज्ञहरूसँग अब जोखिम न्यूनीकरण कहाँ कहाँबाट गर्न सकिन्छ भनेर हामीले आफ्नो ठाउँबाट हारगुहार गर्दैछौँ। यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस् भनेर केही घरहरू सरेर कहाँ गएर बस्ने, डेरा भाडा दिने कि पालमा राख्ने कि अब कहाँ राख्ने, यो पनि समस्या भएको छ। त्यस कारण सम्पूर्ण आदरणीय नगरवासीहरू, देशमा चाहिँ यहाँ विपद जोखिम न्यूनीकरणमा लागेका सबै सङ्घ संस्था, रेड क्रस सबैलाई म चाहिँ आह्वान गर्छु यो ठाउँलाई आएर हेरेर यसको चाहिँ अब यसको जोखिमलाई न्यूनीकरण गर्दै यहाँका मान्छेलाई पुनर्वास गर्ने र यो बस्तीलाई कसरी चाहिँ अब के हुन्छ भन्ने नै हामीलाई अन्यल भयो। त्यस कारण यो पुरै बगेर तलसम्म गएर पुरै धेरै बस्ती खत्तम हुने हो कि अथवा यत्तिकै रहने हो। अब बर्खा एकदमै अब मध्य पानी आइरहेको छ, अत्यन्त जोखिमपूर्ण छ। त्यस कारण हामी अवलोकन गऱ्यौँ। यो टियु भूगर्भ विभागका प्रमुख डाक्टर तारानिधि भट्टराई, भूकम्प पुनर्निर्माण प्राधिकरणका अब विशेषज्ञहरू ल्याउनु र स्थानीय कोही अब जान्ने बुझ्ने इन्जिनियरहरूलाई ल्याएर देखाउने काम हुँदैछ। त्यस कारण यसलाई जसरी हुन्छ जति सक्दो छिटो यहाँका मानिसहरूलाई अब यो उचित सल्लाह चाहियो, सुझाव चाहियो हामीलाई। चाहिँ अब यहाँ बस्नु हुन्छ कि हुँदैन, यो चाहिँ यो बस्ती बस्न लायक छ कि छैन, यहाँका मान्छेलाई पुनर्वास गर्नुपर्ने हो कि बस्ती नै स्थानान्तरण गर्नुपर्ने हो कि, यसको बारेमा ठोस सल्लाह प्राविधिकहरूबाट नपाइकन हामीले ठोस केही भन्न सक्ने अवस्था रहेन। तत्काल यहाँका चाहिँ दाजुभाइहरूलाई अब राहत दिएर पुनर्स्थापना गर्ने कुरा चाहिँ के हुन्छ हामी सोच विचार गर्दैछौँ।
अब मलाई के लाग्छ भने यो प्राकृतिक प्रकोप वास्तवमा प्रकृतिले मात्रै होइन, हामी आफ्ना कारणले पनि यो समस्या हो। हामीले यो ठाउँमा जग्गालाई जुन किसिमले चाहिँ व्यवस्थापन गऱ्यौँ, यो हामीले दूरदर्शी ढङ्गले नगर्नाको परिणाम हो भन्ने मलाई लाग्छ। अब यसलाई रोकथाम गर्नको निमित्त भूगर्भ विभागबाट चाहिँ जो प्रतिनिधिहरू आउँदै हुनुहुन्छ उहाँहरूको सल्लाह लिएर अहिले सर्वप्रथम चाहिँ हामीले यहाँको जनताहरूलाई यो जोखिममा पर्न नदिनको निमित्त हामीले प्रयास गर्ने र त्यसपछि आगामी दिनमा यस्ता खालका गतिविधिहरूमा जनतालाई सचेत गराउँदै अब यस्तो ठाउँमा प्लटिङहरू गर्दा घर बनाउँदाखेरिमा हामीले कस्तो किसिमको चाहिँ सावधानी अपनाउनु पर्छ भन्ने कुरामा सचेत रहनुपर्छ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
तत्कालको लागि उप प्रधानमन्त्रीको तर्फबाट केही गर्ने पहल केही त्यस्तो केही जानकारीमा छ?
म उहाँलाई जाहेर गर्छु। मलाई जहाँसम्म लाग्छ यो हाम्रो प्रधानमन्त्रीज्यूको मन्त्रालय अन्तर्गत परेन। हामीले हाम्रो तर्फबाट भन्न सक्ने कुरो प्रधानमन्त्रीज्यू मार्फत हामीले अरू निकायहरूलाई भन्ने कुराको सन्दर्भमा हामी त्यतातिर पहल गर्नेछौँ।
हस्, धन्यवाद।
राति अचानक यो चर्केर गएको रहेछ, थाहा भएन।
बिहान जब बुवा उठ्नुभयो अनि बुवाले थोरै थोरै दिनुभयो, बुवाले भन्नुभयो कि अब यस्तो चर्केछ राति भुइँचालो आएछ भन्नुभयो। इनकेस भुइँचालो आएको भए त त्यो बट्टाहरू सामानहरू किचनको त केही झर्नु पर्थ्यो, केही पनि झरेको थिएन नि त। त्यही भएर मैले चाहिँ भूकम्प चाहिँ होइन होइन भनेर चुप लागेर बसेँ। पछि हेर्छु त पुरा चर्केको छ, त्यो कार्पेट उचालेर हेर्छु पुरै चर्केर गइरहेको
यो दिन प्रतिदिन चर्किने मात्रा चाहिँ बढ्दै गएको देखाउनु।
मात्रा हो, त्यो दिन प्रतिदिन चर्किने मात्रा बढ्दै बढ्दै गएको हो।
अहिले कता बस्नु भएको छ?
अहिले हामी उयो त्यो गुम्बाको पार्टीमा गएर बसेको छौँ।
यहाँको यो स्थानीय सरकारसँग, केन्द्र सरकारसँग के अपेक्षा छ? के गरिदिएदेखि सजिलो हुन्थ्यो?
अब हाम्रो लागि अहिले तत्कालको लागि अब बसोबासको राम्रो व्यवस्था गरिदिए भने हुन्थ्यो जस्तो लागिरहेछ। हजुर
दीर्घकालीन रोकथाम र बसोबास गर्नु पर्यो।
हजुर, दीर्घकालीन रोकथाम अब बसोबासै गर्नु पऱ्यो हो।
यसलाई कसरी तत्काल
अहिले तत्काललाई चाहिँ
तत्काललाई चाहिँ हाम्रो लागि अब त्यो गुम्बा भनेको त धेरै बेला दिँदैन नि त। अब इनकेस यहाँ घर नभएको मान्छे मरिहाल्यो भने त्यो क्रिया बस्ने ठाउँ हो नि, क्रिया बस्ने त्यस्तो ठाउँ हो।
यो त मान्छे क्रिया तामाङहरूको क्रिया बस्ने ठाउँ हो।
मेन चाहिँ हामी दुई घरलाई चाहिँ धेरै क्षति भएको हो। यो घर आन्टीको घर, यो चाहिँ भित्र चाहिँ केही नै भएको छैन। उहाँ हुनुहुन्छ, बाटोमा हुनुहुन्छ।
होइन, घर त चर्किसक्यो।
घर गइसक्यो अङ्कल, गइसक्यो। हतार हतारले सामान झिक्दाखेरि कुन सामान कहाँ पुग्यो थाहा नभएन।
यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 यो टुसाल भन्ने ठाउँमा यो विगत 10-12 वर्ष अगाडि यहाँ यो ठाउँमा झन्डै झन्डै मान्छे पनि मासतिर आउन नसक्ने अवस्था थियो। पछि अहिले 7-8 वर्ष अगाडिको सन्दर्भमा यहाँनिर चाहिँ नि व्यवस्थित बस्ती भनेर प्लानिङ गरेर यसलाई अलि व्यवस्थित गर्ने क्रममा अहिले यहाँसम्म आइपुग्दाखेरि झन्डै झन्डै 7 वर्षको पिरियडमा यो व्यवस्थित भइसकेको अवस्था थियो। अचानक यो यसपालिको यो भारी वर्षाको कारणले गर्दाखेरि यो अहिलेसम्मै यो काहीँ पनि नभएको भने जस्तो तरिकाले यहाँ चाहिँ यो विपद आइपरेको छ। अहिलेको सन्दर्भमा हामीले यो न्यूनीकरण गर्नका निमित्त यहाँका जनताहरूलाई, यो विपदमा परेका जनताहरूलाई व्यवस्थित गर्नका निमित्त हामीले नगरपालिका प्रमुख मेयर साहब, प्रदेश सभाका सभासद दीपक निरौलाज्यू लगायत हाम्रै प्राविधिकज्यूहरूलाई ल्याएर हामीले यो फिल्ड निरीक्षण गराउने क्रममा छौँ हामी अहिले। अब हामी यो भूगर्भविदहरूलाई हिजो मेयर साहबलाई लिएर गएर, म सिंहदरबारमा म आफै मेयर साहबलाई लिएर गएर त्यहाँ उपस्थित भएर आज केही समयपछि उहाँहरू भूगर्भविदहरू पनि आएर यो ठाउँलाई निरीक्षण गरेर के रहेछ, कस्तो रहेछ, कतिसम्म क्षति हुन सक्छ, यसको न्यूनीकरण के हो, यसको रोकथाम के हो भन्ने विषयमा चाहिँ नि उहाँले बताउनु हुनेछ। र अहिले हाल चाहिँ यहाँको लगभग 16वटा घर चाहिँ अहिले विपद, असाध्यै विपद जोखिममा छ। त्यस कारणले हामीले स्थानीय सङ्घ संस्था, रेड क्रस, नगरपालिका वडाले चाहिँ नि उहाँलाई तत्कालै अब राहत उपलब्ध गराएर बस्नको लागि व्यवस्थित गराएर यहाँ अन्यत्र कोठामा सारेर व्यवस्थित गर्न सकिन्छ कि अलिक खुल्ला ठाउँमा यो पहिरो जोखिमबाट जोगाउन बच्ने ठाउँमा चौरमा लगेर राख्न सक्ने ठाउँ छ कि भन्ने तरिकाले चाहिँ हामीले व्यवस्थित गर्नको लागि हामीले चाहिँ नि बृहत रूपमा छलफल अगाडि बढाइराखेको सन्दर्भ छ। हस्, धन्यवाद।
दैविक प्रकोप हामीले कल्पना गर्ने विषय भएन। तत्काल मानवीय क्षति चाहिँ भएको छैन। हेर्दाखेरि सामान्य क्षति मात्र देखिन्छ।
र यसले दीर्घकालीन असर गरेको छ र खास गरी यो ठाउँ मानव बस्तीका लागि उचित छ कि छैन, अब यो एउटा सोच्नुपर्ने विषय छ। अहिले हामीसँग यहीँ पनि नगर प्रमुख पनि हुनुहुन्छ, अब स्थानीय यस वडाका वडा अध्यक्ष हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ र सँगसँगै भूगर्भविदहरू पनि हुनुहुन्छ। अब भूगर्भविदहरूको राय सल्लाह अनुसार यो ठाउँको व्यवस्थापन कसरी गर्न सकिन्छ सोच्नुपर्ने हुन्छ। अहिले तत्काललाई त धेरै कुरा गर्न सकिँदा यहाँका केही घर 10-15 घरलाई चाहिँ हामीले अर्को अस्थायी व्यवस्थापन गर्नु एउटा पहिलो कर्तव्य हुनेछ र त्यसतर्फ वडाले के काम अगाडि बढाएको छ त्यो थप त्यसमा नगरपालिका र प्रदेश सरकारले पनि आवश्यक सहयोग गर्नेछ र दीर्घकालीन रूपमा यसका ठाउँका विषयमा सोच्नुपर्छ। यहाँदेखि खास गरी दुई तिनवटा घरलाई तत्काल ती घर नै अबको अहिलेको अवस्था संरचना नै हटाउनु पर्ने पनि देखिन्छ। यदि त्यो घरको संरचना नहटाउनु भनेदेखि थप अरू क्षति हुन सक्ने सम्भावना छ। त्यस कारणले यसलाई दुईवटा कुरा रहे। एउटा अहिले तत्काल आपतमा परेका जनसमुदायहरू जुन 10 देखि 15 घरमा रहनुभएको छ उहाँहरूलाई अल्पकालीन व्यवस्था गरेर यहाँबाट सार्ने जुन कामको सुरुवात वडाले गर्नुभएको छ, कतिपय व्यक्ति आफैले पनि डिसिजन लिएर सर्नुभएको छ, त्यसलाई व्यवस्थित गरेर उहाँहरूको व्यवस्थापनको विषयमा एउटा सोच्ने कुराकानी र अर्को दीर्घकालीन रूपमा यहाँ आएको यो समस्याको विषयमा चाहिँ अलिकति अध्ययन गरेर अगाडि बढ्नुपर्छ। यसका लागि अहिले केही यहीँ भूगर्भविदहरू आउनुभएको छ, नगरपालिका त्यसमा पहल पनि गरेको छ, वडा अध्यक्ष स्वयं विजय तामाङले पनि त्यसमा पहल गर्नुभएको छ, थप अरू जियोलोजिस्टहरू पनि आउनुहुन्छ, उहाँहरूसँग बसेर यसको दीर्घकालीन सोचको बारेमा योजना बनाउँछु।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो कति कहाली लाग्दो छ यहाँको अवस्था। तत्कालै केही गर्न सकेन भने यहाँ जे पनि हुन सक्छ भन्दै यस्तै समसामयिक विषयवस्तुलाई समेट्ने बाचा गर्दै म र मेरो इन्टायर टिम बिदा हुन चाहन्छ। धन्यवाद।